खाइन्छ भात, राति सुतिन्छ, बबङ्ग आएर चाहिँ सबै डुबाएर लगिदिन्छ कि के हुन्छ भन्ने चाहिँ दिउँसोको भन्दा रातिको चाहिँ टेन्सन धेरै हुन्छ।
हजुर। दिउँसो त देखिन्छ। ए बुवा, यो बाटो सिधै गयो भने कहाँ पुगिन्छ?
जाने हुने कहाँ?
चतारा।
यही बाटो सिधै जान्छ चतरा।
डिलै डिल जान्छ?
अँ, यसो यसो अलिकति अगाडि गएर यसो घुम्छ।
ए हो?
ऊ त्यहाँसम्म मलाई पनि पुऱ्याइदिनु।
हजुर।
अगाडि घर बनाउँदैछौँ कि।
ए हुन्छ, लु बस्नु।
आजको मेरो यात्रा चाहिँ सप्तकोशी नदी, सप्तकोशी नदीको किनारै किनार कसैले नदेखेको बाटो। आज म यो बाटोबाट चतारासम्म जाने जमर्को गरेर अहिले चाहिँ राजाबासबाट केही मासतिरपट्टि छु। तपाईँले मेरो देब्रे साइडमा देखिरहनु भएको छ अत्यन्तै ठुलो नदी, सप्तकोशी नदी। यो सप्तकोशी नदीले कैयौँको उठीबास लगाएको छ भने कैयौँलाई केही मात्रामा फाइदा पनि पुर्याएको छ। यसो त यो नदी यहाँको स्थानीयवासीहरू भन्नुहुन्थ्यो नम्बरी जग्गामा कुदेको छ अरे। सो कुराकानी मैले अघिल्लो भिडियोमा राखिसकेको छु। यहाँ गर्न सक्नेलाई पैसै पैसा छ, मनग्गे आम्दानी छ। यहाँ एकजना दाई लगभग लगभग कम्मरसम्म डुबेर माछा मारिरहनु भएको थियो। माछा खासै धेरै त मरेको थिएन, उहाँ भन्नुहुन्थ्यो बाढी अलि घटेछ। उहाँसँग कुराकानी गरिसकेपछि फेरि म उकालो लागेँ। मलाई एकजना बाले बाटो देखाउनु भएको थियो। उहाँ बुवा चाहिँ अहिले मेरै पछाडि हुनुहुन्छ। उहाँलाई मैले मेरो बाइकको पछाडि राखेर लिएर हिँडेँ। उहाँ चाहिँ यो सप्तकोशी बाँधमा चौकीदारी गर्ने बिहारीहरू, भारतीय कर्मचारीहरूको लागि आवास बनाउने काममा खट्नु भएको रहेछ। बिहारी कर्मचारीको लागि यहाँ चाहिँ अस्थायी संरचना निर्माण गरिँदो रहेछ। बासँग कुराकानी गर्दा गर्दै म निकै अगाडि बढिसकेँ। यो अगाडि बढ्दै जाँदा मैले गढतिरमा देखेँ कहिले दाउरा थुपारिएका ठाउँ, कहिले काम गरिरहेका मानिसहरू, साथै कहिले वस्तु बाख्रा चराइरहेका मानिसहरू पनि मैले प्रशस्त नदेखेको भन्ने होइन। तर म त्यहाँ अलमल गरिनँ, किनकि मेरो यात्रा त चताराको पुलसम्म थियो। कुराकानी गर्दै जाने क्रममा मेरो पछाडि बस्नुभएको बुवाले काम गर्ने ठाउँ पनि लगभग आइपुग्न लागिसकेको थियो। तर केही माथि जाँदै गर्दाखेरि अर्को एकजना बुवालाई सप्तकोशी नदीमा माछा मार्नको लागि जाल थापिरहेको देखेँ। उहाँले जाल थापिरहनु भएको थियो। उहाँले थाप्ने जाललाई चाहिँ खोर जाल भन्दो रहेछ। उहाँ भन्नुहुन्थ्यो 2035-36 सालमा सप्तकोशी नदी किनारमा आएर बसियो, जग्गा जमिन चाहिँ सबै सप्तकोशीले खाइदियो, हामी चाहिँ माछा मार्छौँ, यस्तै चल्दैछ। दुःख सुखका कुराकानी गर्दा गर्दै कति बेला समय बित्यो पत्तै भएन। म त्यहाँबाट पनि अगाडि लागेँ। मेरो पछाडि बस्नुभएको बुवा मलाई विभिन्न ठाउँहरू देखाउँदै हुनुहुन्थ्यो, तर यो मोटरसाइकलको यात्रा भएको कारणले गर्दाखेरि उहाँले बोलेको कुराहरू अलिक कम सुनिँदै थियो। यो छेउछेउमा पिलरहरू राखिएको रहेछ, यहाँ चाहिँ बाढी नपसोस् भनेर रे। बुवाहरू चाहिँ यहाँ काम गर्नु हुँदो रहेछ। उहाँले काम गर्ने ठाउँ आइपुग्यो। मैले बुवालाई छोडेँ।
ए यहाँ चाहिँ को बस्नलाई बुवा यो बनाउनु भएको?
बिहारीहरू अनि लेबरहरू काम गर्दाखेरि खटनिया सटनिया लाग्छ, के हुन्छ।
ए थकान सकान लाग्छ भनेर चाहिँ यो बनाएको। ए बिहारीहरूको डेरा।
बिहारीहरूको डेरा हो यो।
अब यहाँ सबै बिहारकै छ होइन, यताउता सबै बिहारले हेर्छ।
सबै उनीहरूकै हो, नेपालको त केही पनि छैन।
ए हुन्छ बुवा, हस् लागेँ ल।
ल ल ल जानु।
यो दाउराहरू चाहिँ कसले झिकेको बुवा?
यो गाउँले मान्छेहरू कमिटीको।
गाउँलेहरूले जोखिम मोलेर झिक्नुहुन्छ नि?
अँ, सबै बिक्री माल हो यो।
ए हस्, हस् बुवा, लागेँ ल।
ल ल ल।
उहाँ चाहिँ आफ्नो कामतिरै लाग्नुभयो, आफ्नो काम गर्न थाल्नुभयो। यो उहाँहरूले बनाउनु भएको भारतीय कर्मचारी, बिहारी कर्मचारीहरूको लागि बस्ने ठाउँ। यो पर सेतो बोरामा राखिएको चाहिँ बालुवा हो। यो चाहिँ अकस्मात कहीँ बाँध खोल्यो भने तत्कालको लागि निराकरणको लागि, रोकथामको लागि यसरी तयारी गरिँदो रहेछ। यो कटेरोभन्दा केही मासतिरपट्टि दाउराहरू थुपारेको पनि देखिन्छ।
यहाँ अन्य गाडीहरू पनि आएको देखिन्छ। म चाहिँ आज सप्तकोशीको डिलै डिल लाग्ने भनेर खासै खासै कसैसँग कुरा नगरिकन उकालो लागेँ। यहाँ केही मासतिर आइसकेपछि तपाईँले पर दृश्यमा देख्न सक्नुहुन्छ, यो ठाउँमा चाहिँ सप्तकोशीको बाँधभन्दा भित्र कोशीको किनारमै बस्ती पनि रहेछ, एउटा सानो बस्ती रहेछ। म त्यो बस्तीको नजिक नजिक हुँदै गएँ। मलाई त्यो बस्तीमा बस्नुहुने त्यहाँको स्थानीय बासिन्दासँग केही कुराकानी गर्न मन चाहिँ लाग्यो, तर त्यो बस्तीमा जानको लागि पानी कट्नुपर्ने भएको कारणले म भित्र छिरिनँ। तर केही समय अगाडि मसँग एकजना वृद्ध आमा भेटिनुभयो। बस्तीको नजिकै उहाँको घर पर्दो रहेछ, खोलाकै किनारमा, खोलाको भित्र भने पनि हुन्छ। कति बेला बाढी आउँछ त्यो थाहा छैन।
आमा नमस्ते। आमाको घर यतै हो? तपाईँको घर यतै हो आमा?
यतै हो, यतै हो।
ए यो घर हो? अनि ठ्याक्कै कोशीमै बस्नुभएको रहेछ त। कहिलेदेखि बस्नुभएको यहाँ?
यहाँ 4 वर्ष भयो।
4 वर्ष। योभन्दा अगाडि कहाँबाट आउनुभयो आमा?
योभन्दा अगाडि 35 सालमा उर्लाबारी, खोटाङबाट उर्लाबारी, उर्लाबारीबाट रातापानी, रातापानीबाट भोग्लोचौर, भोग्लोचौरबाट यहाँ।
यहाँ। अनि बाढी आएको बेला डर हुँदैन?
के को डर, के को बाढी आउँछ?
आइपुग्दैन यता? अनि हेर्नु त उति परतिर त्यत्रो पानी छ, अनि
पानी आउँछ आउँछ जान्छ।
ऊ त्यो घरहरूलाई चाहिँ अलिक डर हुन्छ होला नि, त्यो डुबाउँछ कि भनेर।
ए डुबाउँदैन।
हुँदैन? डुबाउँदैन। यहीँ बस्ने बानी भयो नि। के थरी हुनुहुन्छ आमा?
म तारा छेत्री, म तारा छेत्री।
हजुर, म तारा छेत्री। ए नमस्ते काका, नमस्ते। म चाहिँ आज यसो यो कोशीको छेउछेउबाट नि एउटा सानो भ्लग बनाउँदै हिँडेको, मान्छेहरू देखाउँ, यहाँ गाउँ देखाउँ भनेर। कोशीमा ठ्याक्कै अब यता हेर्नु न, कोशीमै भनौँ न यो घरहरू त होइन, यो घरहरू त ठ्याक्कै कोशीमै देखिन्छ। ल
के गर्नु त, अब धन सम्पत्ति छैन, अब
यता आइदिनु न, यहाँ आइदिनु न। नमस्ते नमस्ते।
जसरी जसरी पनि निर्वाह गर्नै पर्यो, बस्नै पर्यो।
बास त बस्नै पऱ्यो होइन। तपाईँको घर चाहिँ कुन? ए यही हो?
मेरो आमा
ए हजुरको आमा हुनुहुन्छ? ए बास बस्नै पऱ्यो, जीविका चलाउनै पऱ्यो होइन,
दुःख सुख जसरी पनि बाँच्नु त पर्यो नि त।
मर्न सकिँदैन,
के गरेर अब गएर सिधै चाहिँ फलाउनु भने नि
भएन।
सकिँदैन।
हजुर
धेरै गाह्रो ठाउँमा बसिएको छ, गाह्रो नै भइरहेछ।
त्यही त, अब यो खोलाको छेउछाउ अब डरमर्दो त डरमर्दै हुन्छ नि। अब तपाईँको तल ढोका सबै थुन्यो भने त यो त चुर्लुप्पै डुबाउँछ होला नि।
खाइन्छ भात, राति सुतिन्छ, बबङ्ग आएर चाहिँ सबै डुबाएर लगिदिन्छ कि के हुन्छ भन्ने चाहिँ दिउँसोको भन्दा रातिको चाहिँ टेन्सन धेरै हुन्छ।
हजुर दिउँसो त देखिन्छ। ए कति 4 वर्ष भएछ नि यहाँ आउनुभएको चाहिँ?
यहाँ आएको 15-16 वर्ष भयो।
ए यही घरमा चाहिँ 16 वर्ष यहाँ घरमा बस्नुभएको? ए 16 वर्षदेखि यहीँ हुनुहुन्छ। यो दाउराहरू बाढीबाटै झिक्नुभएको? यो तलको दाउराहरू सबै ज्यान जोखिममै राखेर झिक्नुहुन्छ?
त्यसरी निकालिँदैन, यो चाहिँ बाढी आउँछ कि छल्कोले बाहिर फ्याँकिदिन्छ, अनि बाढी अलिकति घटेपछि अनि त्यहाँदेखि निकालिन्छ गएर।
हजुर। ए बाहिर फ्यालिदिएको हुन्छ, गएर टिप्नुहुन्छ?
अब पौडीले हेलिने मान्छे त चाहिँ गएर बाढीमै निकाल्छन्।
हजुर।
हामी चाहिँ भनेको त्यो छल्कोले फ्याँकेको चाहिँ कता कता लागेको नि त्यही निकाल्छौँ, ल्याउँछौँ, बाल्छौँ,
अब पौडी त हेलिएर गएर बाढीमै निकाल्ने त फेरि कहिलेकाहीँ त उतै पनि जाँदा हुने त बाढीमै।
जान्छन्। हामी चाहिँ त्यसरी निकाल्दैनौँ।
हजुर।
यो मैले निकालेको दाउरा भनेको यो पाखा लागेको बाढी घटेपछि अनि डोको
जोखिम नहुने गरी। हस् हुन्छ ल। ल आमा कति वर्ष पुग्नुभयो?
खै कति पुग्यो
कति साले आमा?
जान्दिनँ।
ए
18 सालको असोजमा पुरा 20 वर्ष पुगेँ।
18 साल असोजमा 20 वर्ष पुगिसक्नु भएको थियो?
18 सालको असोजमा पुरा 20 वर्ष पुगेँ।
भनेपछि चौरस कडा हुनुभएछ नि, उमेर खानुभएछ, कडा हुनुहुन्छ अझै।
84 वर्ष पुग्नु।
ल लागेँ ल म।
कहाँदेखि आउनु?
हजुर म काठमाडौँबाट।
कहाँदेखि आउनु?
काठमाडौँबाट,
कहाँबाट?
काठमाडौँ। ल लागेँ है। म चाहिँ यहाँ अलिकति कुराकानी गरेर अगाडि बढेँ। यो मेरो भ्लग चाहिँ तपाईँहरूलाई अलिकति लामो पनि लाग्न सक्छ होइन, तर झर्को नमानी हेरिदिनु होला। अब यो ठाउँ तपाईँहरूलाई कति राम्रो देख्यो र मलाई लागेको चाहिँ यहाँ अब कोही होइन दाउरा झिक्ने मानिसहरू, माछा मार्ने मानिसहरू भेट हुनुभयो भने म उहाँहरूसँग पनि कुराकानी गर्छु। यतातिर चाहिँ सबै खोलाबाट ल्याउनु भएको दाउरा हुन्छ। अनि दाउरा टिप्न जानुहुँदो रहेछ। अब जोखिम त जोखिम हुन्छ बाढी आएको बेला खोलामा होइन, फेरि पर खोलाको छेउछेउमा आमामा दाउराको थुप्रै थुप्रा छ सबै खोलाले बगाएर ल्याएको, बाढी आउँदाखेरि बाढीले बगाएर ल्याएको। यहाँ अब बहुत सारा माछा मार्ने हुनुहुन्छ खोलातिर काम गर्ने मानिसहरू। त्यो पर दाउरा राख्नुभएको छ। पर सबै खोलाबाट निकालेको दाउराहरू हो यो परतिर जुन थाक थाक देख्नु भएको छ नि, सबै दाउरा। यहाँ बिचमा टापु रहेछ।
स्थानीय कोशी नदीको किनारमा बस्नुहुने आमा उहाँको छोरासँग कुराकानी गरिसकेपछि म यसै यसै बरालिँदै बरालिँदै कोशीको किनारै किनार चतारा धामतर्फ लागेँ। माथि केही माथि पुगिसकेपछि अनौठा दृश्यहरू देखिए। म हेर्दै जाँदै थिएँ, तर केही समय पश्चात मैले एउटा फेरि अचम्मको दृश्य देखेँ। कोशीवारीका पशुहरू, गाई भैँसीहरू चाहिँ यसरी खोला पार गरेर त्यो पारी देख्नुभएको चौरी छ नि, त्यसलाई सानो टप्पु भनिँदो रहेछ, त्यहाँ पठाउनु हुँदो रहेछ। यसरी कोशी नदीमा बग्दै बग्दै गाई भैँसीहरू पारी तर्दा रहेछन्। यी दृश्यहरूले मेरो मन छोयो। म नजिकै गएँ। अहिले म जुन बाँधमा छु यसलाई चाहिँ नोज भनिँदो रहेछ, किनकि यसको काम चाहिँ पानीको बहावलाई अलिक कम गर्नु रहेछ। यो दृश्य हेर्दै हेर्दै म पनि अब यहाँबाट जाने निदो गरेँ। केही माथि जाँदै थिएँ, एकजना करिब करिब 80-82 वर्षीय वृद्ध बुवा कोशीको किनारमा दाउरा चिरेर बोकेर निस्किँदै गर्नुभएको भेटेँ। मैले उहाँसँग कुराकानी गर्ने जमर्को गरेँ, तर बुवाले खासै बोल्ने कोसिस गर्नु भएन।
आउँछ, म तानिदिन्छु नि त, पर्दैन, म समाइदिन्छु ल।
उहाँको वृद्ध शरीर ठुलो भारी।
ल ल ल।
मैले भने, बुवा म यो उचाल्न सघाइदिउँ? बुवाले भन्नुभयो, होइन नानी, मलाई झन् अप्ठ्यारो हुन्छ, यसो हात चाहिँ लगाइदिनुहोस् न। यस्तै यस्तै अनौठा दृश्य हेर्दै हेर्दै म सप्तकोशीबाट डिलै डिल उकालै लागेँ।
कति वर्ष पुग्नुभयो बुवा?
हजुर, मैले 10 साल यहाँ हुँ।
कति वर्षको हुनुभयो? 10 साले।
हजुर।
अनि जहिल्यै आउनुहुन्छ यहाँ दाउरा लिन?
हजुर।
दाउरा लिन जहिल्यै आउनुहुन्छ कोशीमा?
हजुर।
छोराछोरी छैनन्?
छन् दुई भाइ छोराहरू,
हजुर।
बिमारी छन् छोराहरू पनि।
ए,
अनि बुहारीहरू अब बिहे गरेको छैनन्, के भने बाउ बुढाले तम्मेरी भएर गर्नुपर्छन्।
यो आफ्नै घरको लागि लानुभएको कि बेच्न लानुभएको बाले?
हजुर।
यो बेच्न लानुभएको आफ्नो लागि?
होइन, आफै आफूलाई।
ए, अनि जहिल्यै आउनुहुन्छ यहाँ?
हजुर, सधैँ भन्दा पनि 2 दिन 3 दिनमा आएछ एक दिन।
जहिल्यै आउनुहुन्छ? ए, 2 दिन 3 दिनमा आउनुहुन्छ।
हजुर।
अब यो लिन चाहिँ भरे आउनुहुन्छ?
हजुर, यो अहिले यिनीहरू त अब दुई बाटी यहाँ पर लगेर राख्छु, अनि त्यहाँबाट लास्टमा घर जानु।
ए अँ, ए अनि जानुहुन्छ?
हजुर हजुर हजुर।
कहाँ घर चाहिँ कहाँ हो बा? घर चाहिँ कता हो घर?
घर यहाँ राइटोल पर्छ।
राइटोल पर्छ।
हजुर, 4 नम्बर वार्ड।
अँ, ए अब यो पुर्याएर आउनुहुन्छ?
हजुर, यो पुर्याएर आउँछु त्यहाँ।
ए हजुर,
अब दुईचोटिलाई हुन्छ।
अब दुईचोटिलाई हुन्छ?
हजुर, जानुहुन्छ?
ए ल बा ल। हजुर जाउँ हिँड्नु।
लु जाउँ।
यो सप्तकोशीले कसैलाई उठीबास लगाएको छ त कसैलाई गरी खाने माध्यम पनि बनाएको छ। वृद्ध बुवा हुनुहुन्छ, उहाँले चाहिँ दाउरा लिएर हिँड्नुभयो। उहाँले अघि एक दुई भारी तयार गर्नुभएको रहेछ, ऊ पर कता राखेर आउनुहुन्छ अरे, फेरि लानुहुन्छ। जीवन यस्तै चल्दैछ। दुईजना छोराहरू पनि बिमारी, अहिले वृद्ध बुवाको काँधमा जिम्मेवारी छ। म चाहिँ सप्तकोशीको किनारै किनार आउँदाखेरि यो चतारा पुग्ने बेलामा यो एउटा सानो पुल आएको छ। म थोरै यतापट्टि घुमेको छु। अब यहाँदेखि म चतारातिर जानेछु। म चाहिँ चताराको नहर आइपुगेको छु, यो झुम्का जाने नहर। अब म चतारा पुलसम्म जानेछु। अब म तपाईँलाई कोशीको किनारै किनार देखाउने छु कस्तो छ बाटो, के छ भन्ने कुराहरू। तपाईँलाई यो भिडियोले कोशीतिर आउने सुरुमा हुनुहुन्छ, कोशीतिर आउने विचार गर्दै हुनुहुन्छ भने यो भिडियोले तपाईँलाई सहयोग गर्न सक्नेछ। किनकि यो मैले चाहिँ तपाईँलाई मेरो उद्देश्य भनेको चतारासम्म जाने, चतारा देखाउने भन्ने उद्देश्यको कारणले गर्दै म चाहिँ कोशीतिर आएँ होइन। यो तपाईँले चाहिँ अब यो चतारा नहर, यो नहर सफा गर्ने उपकरणहरू यहाँ देख्नुहुन्छ तपाईँ। अब यो उपकरणले के काम गर्छ त्यो त मलाई थाहा छैन है, तर पनि यो नहर सफा गर्ने उपकरण नै हो। यो चाहिँ तपाईँको झुम्कातिर लगेको नहर हो, सप्तकोशीबाट झुम्कातिर लगिएको नहर। यता पारिपट्टि तपाईँ देख्नुहुन्छ राम्रो ठाउँ छ, यहाँ बजार रहेछ चताराको। लगभग अब चतारा तपाईँको पुलमै पुग्न आँट्यो कि जस्तो लागिरहेछ मलाई चाहिँ। अब पुलमा पुग्नु चाहिँ कति समय लाग्छ होइन। अब सानो एउटा पुलमा आइपुगेँ, चतारा आइपऱ्यो। अब अगाडि चाहिँ सायद पुल छ, पुलमा पुगिन्छ, पुलमा जाने बाटो पनि पुगिसकेको छु। धरतीको पहिलो बराहक्षेत्र धाम, यो बराहक्षेत्र धाम जाने बाटो, यो चाहिँ चतारा। अब यो चाहिँ सप्तकोशीको माथिबाट भाइ, यो पुल कता हो?
हजुर, यताबाट।
पुल कहाँबाट चाहिँ? यताबाट यो माथितिरबाट चाहिँ छ। ए, म अलिकति गलत बाटो आएछु, म पुलतिर जानेछु। मेरो उद्देश्य भनेको आज तपाईँलाई चताराको पुलसम्म ल्याउने, पुल पनि देखाउने भन्ने उद्देश्यको साथ अब म यो नहर हो, पुलतिर यहाँबाट उँधो जाँदैछु। अब पुलमा अब पुलको पानी।
पारिपट्टि चाहिँ उदयपुर। मेरो अगाडि एउटा ठुलो बडे मानको ट्रक लागेको छ अगाडि। जोखिम हुन्छ यो बाटोमा। गर्मीमा चाहिँ तपाईँले कहिले पनि बाटोमा गएको भयो भने कति साह्रो जोखिम हुन्छ। उता पारिपट्टि देख्नुभएको ठाउँ चाहिँ उदयपुर हो। अहिले तपाईँको ठ्याक्कै चताराभन्दा माथि पुलबाट आइपुगेको। कोशी सप्तकोशी तल जति भुजारिएको छ नि, त्यति चाहिँ यो माथि चाहिँ भुजारिएको छैन होइन। किनभने यता त अब पहाड छ नि त, पहाडमा त अब धेरै पाउँदैन कोसीतिर तर तपाईँको तराईमा चाहिँ यो समतल छ, तलतिर चाहिँ पुरै यही पानीले कटान गर्ने होइन, बाढीले दुःख दिने बाढीले जाँदैछ। मेरो यात्रा यहाँ जान बाँकी छ, तर मेरो यात्रा चाहिँ आजको चाहिँ बाटो एकदमै ठुलो बनेको छ, हेर्नु सानो बाटो छैन, ठुलो छ। आउन पनि एकदमै राम्रो छ। चताराको पुलतिर तर अब बाइकहरू यता गयो गाडी गाडीहरू यता गाडी यो बस्ती पनि यो बाटो 4 PM इलाका प्रहरी कार्यालय महेन्द्रनगर हुन समाप्त। यो चाहिँ चताराको पुल, ठ्याक्कै चताराको पुलमा म आइपुगेँ। म तपाईँलाई पारिसम्म चाहिँ देखाउने कोसिस गर्नेछु। यो चताराको पुल, चराचोतर जाने चाहिँ यो भित्र जानुपर्छ। एकदम रमाइलो ठाउँ छ यो। यहाँबाट तपाईँले चाहिँ एकदम रमाइलो चित्रको यहाँबाट देख्नुहुन्छ। यो ठ्याक्कै हामी चताराको पुलमा। आजको मेरो यात्रा टुङ्गिएको छ। म यो अहिले चतारा पुलमा छु। यतापट्टि देख्नुभएको सुनसरी र यता तपाईँले देख्नुहुन्छ यता उदयपुर यतापट्टि। आजको मेरो यात्रा अब म यहीँ सक्छु।